Good morning everyone and welcome back to the new episode of vlog. र अहिले भने हामी फेरि पनि दिदीको घर आउँदैछौँ, क्युरिङ गर्नु, पानी थाप्नु, पानी भर्नु। एका बिहानै नाली पो सफा गरिँदैछु बेल्चा बोकेर। एका बिहानै राति नै आएर हाम्रो काम हेर्नुहोस् है, यसरी पानीले भिजाउनुपर्छ वाल। हेर्नु त, माथि माथि नभेटेर डन्ठीमा बाँधेर पनि गर्नुपर्ने हुन्छ। जुगाड त लाउनु पर्यो नि, के कसो हो साथीहरू, जुगाड लाउँदैछु। मजाले भिजाउने हो है। अहिले चाहिँ धाराकै पानी आइरहेछ है मजाले, त्यही भएर डाइरेक्ट धाराको पानी मजाले क्युरिङ गरिँदैछ, घुमाई घुमाई लाउने हो। अब आफू बस्ने घर त राम्रै बनाउनु पर्यो होइन, राम्रै पानी हाल्नु पर्यो, त्यही भएर मजाले क्युरिङ हान्ने हो। यसरी डन्ठीमा हालेर चाहिँ कुना काप्चा नै भेट्छ क्या साथीहरू। हेर्नु त, मजाले माथि माथि पनि भेट्यो, एक ठाउँ बस्यो, डन्ठा घुमायो, यसरी डन्ठा घुमायो, टाक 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 हाल्थ्यो, भइहाल्यो क्या। Finally guys, it's sunshine time. यतिखेर घाम उदाउँदैछ है। अनि हामीले यहाँनिर बारीमा घरको कामहरू सबै सकायौँ, क्युरिङ पनि गऱ्यौँ, अनि फ्लोरमा पनि मजाले पानी हाल्यौँ है त। अनि अब भने चाहिँ रुमतिर निक्लेको, फेरि 7 बजेकै ड्युटी छ है त मेरो। अनि साथीहरू के जतिखेर नि काम काम काम, यो काम चाहिँ कहिले सकिँदैन है यो। अनि फेरि पैसा त सकेको सकेको गर्छ त। हेर्नु त, आज 6 गते 7 गते हुँदैछ, स्यालेरी चाहिँ। घाम भने उदाउनु लाग्छ है साथीहरू। र म भने अब ड्युटी हिँडेको, आज पनि काम गरेकै भिडियो आउँछ तपाईँहरू माझमा, हेरेर लाइक सेयर सब्सक्राइब गर्नु पर्यो है त, सपोर्ट देखाइदिनु पर्यो क्या, सपोर्ट गरिदिनु क्या बबाल तरिकाले। अल राइट साथीहरू, अब भने चाहिँ हामीहरू कामतिर लाग्यौँ है त। मार्केटिङ साथीहरू पटनाली ट्रिप जाँदैछ, पुरा बेलुन फुलाएर, हामी भने तार बोकेर अब कामतिर लाग्यो है त साथीहरू। अब फेरि त्यही हो पारा हाम्रो, नयाँ नेट जोड्ने, बिग्रेको बनाउने, टिभी समस्या हेरिदिने, दिनकै यस्तै हो। This is the first work location for today. यसलाई चाहिँ सिमाना चोक भन्छ। अनि सिमाना चोक आइपुग्यौँ हामी काम गर्न। आजको पहिलो काममा आयो अरे म भने चाहिँ बाटो लाग्यो त, सिँढी बोकेर पोल चढ्नुलाई। अनि बाटो भिजाएको रहेछ है, पुरा हिलो हिलो भइरहेछ यतातिर। बाटो हेर्नु त हिलो हिलो भइरहेछ। अनि पोल भने चाहिँ पारी छ है, लामो तानेको रहेछ केटाहरूले। अब पर पोलमा जाने हो, एन्ड then त्यहाँ बट्टामा हेर्ने हो, निकालिदिएको छ कि के थाहा होइन, वा तारै छुटेको छ कि, सबै हेर्नुपर्छ क्या हामीले, अनि काम सल्भ हुन्छ। बट्टाको अवस्था चाहिँ यस्तो बनाइदिइरहेको छ, गाडीले तार तान्दैछ, यहाँनिर चुटाइराखेको छ, पुरै बाङबुङ भइरहेछ। यहाँनिर हेर्नु न, तार गाजाङ गिजिङ बनाइदिएछ है। यहाँ चाहिँ यस्तरी तानिएको थियो तार, अनि एउटा चाहिँ चुडाइ नै दिएछ। चुडाएको तार कहाँ गयो फेरि? ठ्याक्कै यहाँ छ हेर्नु त, यहाँनिर चुटाइ नै दिएछ। यही तार हुनुपर्छ, उता गएको ड्याङ्गै चुडाइदिएछ क्या, गाडीले तान्यो कि केले तान्यो। यहाँनिर चाहिँ साथीहरू मैले कनेक्टर बनाएर लगाइदिएको, नेट भन्ने चल्नु थालिसक्यो, तर तारको अवस्था भने एकदम खत्तम गरेर राखिदिरहेछ है। बट्टा पनि खुल्लै थियो। अल राइट साथीहरू, यहाँनिरको फर्स्ट वर्क भने कम्प्लिट भयो, कनेक्टर बनाइवरी हालिदिएको कि बनाइवरी फर्किँदैछु म चाहिँ। यहाँनिरको नेट चाहिँ चल्नु थालिसकेको छ है साथीहरू। अनि अब भनेको काम त्यही हो, दाइले टिकट क्लोज गर्नुहुन्छ, त्यसपछि फेरि अर्को घन्टी बज्छ हामीलाई, अनि हामी अर्को कामतिर लाग्छौँ। यहाँको चाहिँ कम्प्लिट भइसक्यो है त, first work done. Now we are at the second work locations for today. र यहाँनिर पनि नेटै बिग्रेको, पोल चढिवरी चेक गरेको, पोलको चाहिँ सबै ठिक रहेछ। बट्टा सट्टा अनि बन्द गरिवरी म चाहिँ तल झरिसकेँ। अनि त्यहाँनिर बिग्रेको चाहिँ यो बिग्रेको छ कि भन्दैछ दाइले। राउटरको एडेप्टर लिनु दाइ नै आइपुग्नु भएछ है, झोला खोतल्दै हुनुहुन्छ। त्यहाँ बिग्रेको भने चाहिँ त्यही एडेप्टरै बिग्रेको रहेछ। दाइ भने एडेप्टर लियो अरे, लखर लखर चल्दिसक्यो है क्लाइन्ट एन्डमा। अनि म पनि पछि पछि जाँदैछु जानु चाहिँ।
यहाँनिर एडेप्टर चेन्ज गरिदिने हो, त्यसपछि चल्छ। आजको लागि सेकेन्ड टास्क अल्सो कम्प्लिट। कसको दोकानको टमाटर चोरेर ल्याएछ है, बसेर मजाले खाँदैछ यसले। बाँदर त कति हो कति हेर्नु न, यसले चाहिँ सुन्तला चोरेर ल्याएछ। अर्को सुन्तला चोर यहाँ बसेर खाँदैछ, अर्को सुन्तला चोर यहाँ बसेर खाँदैछ। धमाधम झरेको सुन्तला यसलाई टिपेर दिएको कि आमामा कस्तो धम्काइदिएको क्या। यसलाई हेर्नुहोस् न, आलु पनि चोरिदियो है, अनि टमाटर पनि चोरेर हिँड्दैछ है, खाँदैछ बसेर। अहिले चाहिँ हामीहरू तेस्रो काममा आइपुग्यौँ है। अनि तेस्रो काममा चाहिँ हामीले नेट जोडिदिनु पर्ने छ यहाँनिर। यो लाइन भनेको चाहिँ स्वामी चोक लाइन हो, स्वामी चोकदेखि अलिकति तेर्सो। अल राइट साथीहरू, दाइ भने पोल चढेर काम गर्न थाल्नुभयो है, क्युआर स्क्यान गर्नुहुन्छ। अनि नेट जोड्नु पर्ने चाहिँ हामीले यही घरमा रहेछ, अलरेडी तार छ। राउटर सेटअप चाहिँ यहाँ भित्तामा भयो है। यहाँनिरको इन्टरनेट कनेक्सन पनि सक्सेसफुल्ली भइसक्यो है। यहाँको न्यू कनेक्सन पनि भइसक्यो नि त। अनि म चाहिँ बाहिर निक्लिदिइसकेँ, दाइ भित्रै हुनुहुन्छ, दाइ काम गर्दै नै हुनुहुन्छ अझै। दाइले चाहिँ त्यहाँनिर पासवर्ड चेन्जहरू सिकाउँदै हुनुहुन्छ, म भने बाहिर निक्लेँ त। यहाँनिर चाहिँ एकदम सजिलो काम भेटाएको है हामीले। अलरेडी तार थियो, अलरेडी नेट थियो, त्यही निकालेर नयाँ राउटर हालिदिउँ, बस सकिगयो काम। आजको लागि चौथो वर्क लोकेसन सब्जी मन्डीभित्र। अनि यहाँनिर बाँदरले तार काचाक किचिक टोक्दिएको छ पुरै। स्वाद एकदम मिठो हुन्छ क्यार है यसको। ए भित्रको तारै चुट्टिने गरी टोकेको छ यी, बाहिरको छालाले मात्रै अल्झिरहेछ यहाँनिर। बाँदरलाई त नि के भन्ने र कि, आम्मामामा छ्या। यहाँनिरको तार बाँदरले खलाखुलुक पारिदिइहाल्यो। अब रोलै चेन्ज गर्ने, ठ्याक्कै दाइले पोलमा काम गर्नुहुन्छ, म यहाँ छतमा। हाम्रो तार चेन्ज गर्ने काम सुरु भयो त। दाइ पोलमा चढ्दै हुनुहुन्छ, माथि बाँध्नुहुन्छ, म यहाँ घरको हेर्दैछु। बाँदरले तार खाएको खाएकै गर्छ है। यो चाहिँ नयाँ रोल हो, अनि खाओस् भनेरै छानामै छोडिदियो क्या फेरि। तर यहाँनिर बिजुलीको तारमा बाँध्दै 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 लगाइदिएको छु मैले, अनि त्यहाँ बाँधेर सिधै पोलमा हालेको छु दाइले। टङटङ पारेर नेट भन्ने चल्न थालिसक्यो हाम्रो, बनाएपछि त चलिहाल्छ नि होइन र। अब चाहिँ खाना खानु लाग्दै गयो त। अहिले भने चाहिँ हाम्रो खाना खाने ब्रेक थियो है। अनि खाना खाने ब्रेक 1 घन्टाको हुन्छ, तर म 2 घन्टाबाट नि बेसी भइसक्यो है, किनभने मेरो बुढी चाहिँ बिरामी भयो। अनि यहाँ आएर उसलाई खाना खुवाएँ बल्ल बल्ल, अनि अहिले चाहिँ सुती, पुरा ज्वरो आइरहेछ है, त्यही भएर उसलाई खाना खुवाएर सुताएँ। अनि अब चाहिँ निक्लेको त, बल्ल बल्ल सुतेर अब चाहिँ कामतिर निक्लेको म। सो कामतिरै भेटौँ है त, अब काम गरेकै देखाउँछ है त। अलराइट साथीहरू, we are back at work है त। हामी काममा आइसकिसक्यौँ। अनि यहाँनिर पनि नचलेकै नेट बनाउन आएको, आउनु चाहिँ बिग्रेकै नेट बनाउन आएको है, तर खुसीको कुरा नेट भने चलिरहेको रहेछ। सो यहाँनिर हामी टिकट क्लोज गर्छौँ एन्ड then हामी अर्कोतिर बाटो लाग्छौँ। अहिले फेरि हामी धरान 15 आइपुग्यौँ है अर्को कामको लागि। अनि यहाँनिर चाहिँ पोल सरेको रहेछ, हेर्नु न, नयाँ पोल हालेको रहेछ त्यहाँनिर। पुरानो पोलबाट सबै तार भुइँभरि छ है। अनि यो तारलाई चाहिँ हामीले पोलमा म्यानेज गरिदिनु पर्ने छ, बाँधिदिनु पर्ने छ है। काम यति नै हो। पोल सारेको यहाँनिर चाहिँ बट्टै भुइँमा झार्दैछ सबै डाङडुङै। तार यत्तिकै भुइँमा छ है, बट्टा यत्तिकै भुइँमा। घरको युजरको तार हेरिदिनु आएको साथीहरू, पुरै पोलकै तार हेर्नुपर्ने भएको छ है। यो बट्टामा पावरहरू चाहिँ सबै ठिक छ। अनि यो तारलाई चाहिँ अब मैले यहाँ अग्लोमा हालिदिनु पर्ने भएको छ है। अलिकति टाइम लाग्छ, अलिकति मेहनत बेसी गर्नुपर्छ, काम चाहिँ हुन्छ। हाम्रो पोलको काम भने सुरु भयो है त। यो तार हो हाम्रो, यो तारलाई चाहिँ हामीले अब अग्लोमा हाल्नुपर्ने भएको छ है। यहाँ मैले बाँधिदिइसकेँ, अब दाइले तलबाट तान्नुहुन्छ अनि म यहाँ बाँधिदिन्छु। यसरी चाहिँ एकपट्टिको बाँध्ने काम चाहिँ कम्प्लिट हुन्छ। यहाँनिर हेर्नुहोस् त, एक साइडको तनक्कै तन्क्यो है। अब यता साइडको बाँकी छ हामीले तन्काउनु। Now the both side wire was manage है त, दुईतिरकै म्यानेज भइसक्यो अहिले। यतापट्टिको पनि तनक्कै तन्काइदिइसक्यौँ अनि यतापट्टिको पनि तनक्कै भइसक्यो है। अब भने युजरको तार ठ्याक्कै लगाइदिने, त्यसपछि काम सकिन्छ हाम्रो। अनि रहन्छ हाम्रो यो बट्टालाई म्यानेज गर्ने, बट्टालाई चाहिँ हामी पोलमा म्यानेज गर्छौँ। अब चाहिँ युजरको तार लगाउनु थाल्यौँ है त। यो युजरको तार ठ्याक्कै पारी घरमा जान्छ। अब चाहिँ म यहाँनिर बट्टा म्यानेज गर्छु है, चटचट गर्ने। दाइले युजरको तार घरभित्र लानुहुन्छ, म यहाँ बट्टा म्यानेज गर्ने। त्यसपछि एकैचोटि दुईवटा काम सकिन्छ ड्याङ्गै। ल हेर्नुहोस् है साथीहरू, काम भने समाप्त भयो त, सक्यो। बट्टा पनि फिट भयो, युजरको पनि छिरिसक्यो, तार पनि अग्लोमा गइसक्यो। यता घरमा नेट पनि चल्नु थालिसक्यो है त। The work is complete है साथीहरू, कम्प्लिट गरिदिउँ के। पोलमा ठुलो तार बाँध्नुको साथसाथै सानो तार, युजरको तार, बट्टा झुन्ड्याउने, अल एभ्रिथिङ फिनिस्ड। अब भने हामी अर्कोतिर लाग्छौँ, यहाँको सकिगयो है।
अर्कोतिर भेटौँ है त। रामहंस मार्ग, यहाँनिर पनि नेटै नचलेर भिजिटमा आएको छौँ दाजुभाइ। यहाँनिरको पनि इन्टरनेट चाहिँ चलिरहेको छ, अघिसम्म नचलेको नेट हामी आएपछि आफै चल्नु थाल्यो अरे। डर लाग्यो जस्तो छ नेटलाई पनि। नेट सारिदिनु पर्ने लोकेसन छेउछाउ चाहिँ आइपुग्यौँ है हामीहरू। अनि घाम भने पश्चिम दिशातिर गइसक्यो है डुब्नुको लागि। लोकेसनमा आयो अरे हामी भने पोल चढेर काम गर्न थाल्यौँ है। यहाँनिरको बट्टा पनि प्याक रहेछ, त्यही भएर बट्टा भेरिफाई गर्दैछु म चाहिँ अहिले है। अनि यो लोकेसन भनेको चाहिँ ठ्याक्कै धरान 15 भलिबल ग्राउन्डको तल्लोपट्टि। तार तान्नुको लागि दाइले पुरै तार खोल्दै हुनुहुन्छ है, पुरा प्लास्टिकले ऱ्यापिङ गरेर आएको हुन्छ सेफ्टीको साथ तार भने। अब ड्याङ्की ड्याङ पोल चढ्ने अनि तार तान्ने, यसरी सट्टै पारी लाने हो। पारीको पोलदेखि चाहिँ देब्रेपट्टि जान्छ घरमा। कस्तो गाह्रो भयो क्या साथीहरू, यस्तो ठाउँमा पनि प्याक छैन होला भनेको 8मा 8 चलिराखेको रहेछ क्या। हामी चाहिँ तार तान्नु थाल्यौँ, भरे बट्टै प्याक रहेछ क्या। अब यो बट्टा 8पट्टि हो, 16पट्टि बनाउनु पर्ने हुन्छ हामीले। केटाहरूले ल्याउँदै गर्छ, हामी तार तान्दै गर्छौँ त। हामीले तार चाहिँ बाँध्दै बाँध्दै अगाडि आइसक्यौँ है। अब यहाँनिर दाइले कटाउनुहुन्छ, त्यसपछि ठाडै घरमा हालिदिने ल्याम्मै पारी। यो चाहिँ हाम्रो जुगाड है, अग्लोमा तार तान्नुको लागि जुगाड। झार्ने हो तल, यसलाई तल झारेपछि दाइले यसमा बान्नुहुन्छ, त्यसपछि तान्ने हो। घाम भने डुब्नै लाग्यो है, पुरा पश्चिममा गइसकिसक्यो। अनि हामीले पनि तार बाँधिसक्यो अरे, भित्र लगिसक्यौँ। यहाँनिरको तार तान्ने काम चाहिँ कम्प्लिट भइसकिसक्यो है हाम्रो। 16 पोटको बट्टा चाहिँ यो है साथीहरू, 16वटा हुन्छ, मेन यहाँ छिर्छ अनि सबै 8वटा साइडमा युजरको जान्छ। तार भने हामीले तानिसक्यौँ है, घर पुऱ्याइसक्यौँ, तर यो नभएर काम भएको थिएन। अब यो लगाइदिने, त्यसपछि सकिन्छ। यो बट्टा चाहिँ खाली थिएन, यो बट्टा चाहिँ पुरै खाली भयो है। यहाँनिर चाहिँ 7वटा पोट खाली भयो, यसको ठाउँमा यो हालिदिइसक्यौँ हामीले। And today is work completed to है त। आजको सम्पूर्ण काम हामीले सकायौँ। सो अब चाहिँ ढिलो नगरी बाटो लाग्ने, भोलि भेटौँ है त, बाई बाई।